उहाँले कुनै नेपाल प्रहरीले त्यो दिमागमा चाहिँ राखेको पनि छैन होला के।
भनेको नेपाल प्रहरीले उनलाई इन्काउन्टर गर्ने कुनै पनि सोच राखेको छैन।
हेर्नुहोस्, त्यो दिमागमा मलाई लाग्छ नेपाल प्रहरीले सोचेको पनि छैन होला कि त्यो दुर्गा प्रसाईले चाहिँ नि इन्काउन्टर चाहिँ नि नेपाल प्रहरीले गर्छ भनेर जुन बोल्दै हिँड्नुभयो नि, त्यो नितान्त गलत। उहाँले त केसम्म बोल्नु भएको छ, प्राइम मिनिस्टरले चाहिँ नि सुट गर्ने चाहिँ नि आदेश, त्यस्तो पनि बोल्नुहुन्छ उहाँले, जुन कुरो सरासर भ्रामक हो, त्यो झुटो हो। त्यो राज्य विरुद्धको अपराधमा 5 वर्षदेखि जन्मकैद, अब घुँडामा गोली हान्नुपर्छ, बन्द गाडीमा छ।
सरकारसँग छ।
हेर्नुहोस्, भोलि फेरि त्यही प्रहरी नै जवाबदेही हुन्छ। म त पत्याउँदिनँ।
रहेका छन्।
हेर्नुहोस्, म त त्यसरी प्रहरीले त्यो जे पनि भन्नुहुन्छ उहाँले, उहाँको अभिव्यक्ति हेर्नुहोस् न भने मैले तपाईँलाई अघि भने कि भनिनँ, अहिले के के बोल्नुहुन्छ एकैछिन त्यही कुरा काटेर अर्को चिज बोल्नुहुन्छ। प्रहरीले चाहिँ नि सिधै मार्न मिल्दैन होइन, यो पक्राउ हो। हेर्नुहोस्, उहाँलाई चाहिँ नि पटक पटक चाहिँ नि प्रहरीले निगरानी गरेको पनि उहाँ जस्तो बाठो मान्छेलाई थाहा नहोला भन्ने सक्दिनँ, उम्किने त अवस्थै थिएन। उहाँ पनि मौकाकै खोजीमा चाहिँ हुनुहुन्थ्यो होला। मान्छे निदाउन सक्दैन हेर्नुहोस् रातभरि, किनभने
14 दिन निद्रा लागेन होला दुर्गा प्रसाईलाई।
छटपटीमै बित्यो उहाँको। त्यो त 100% मैले बोल्न सक्छु, किनभने कतिखेर कहाँबाट प्रहरी चाहिँ आउने हो। ज्यान मार्ने उद्योग पनि उहाँमाथि आकर्षित चाहिँ नि हुने मैले देखेको छु होइन। तपाईँको राज्य विरुद्धको अपराध छ, सङ्गठित अपराधमा अनुसन्धान भइरहेछ, भोलि चाहिँ नि ज्यान मार्ने उद्योगमा पनि हुन सक्ला। देख्ने बित्तिकै दुर्गाजी भनिहाल्छ, भनिहाल्छ।
पछाडिबाटै हो हो
त्यस्तो व्यक्ति कुन नाकाबाट गयो? प्रहरीले निकाल्नुपर्ने कुरा त्यो हो कि मैले मिडियामा बोले पनि छु, कुन नाकाबाट प्रहरीले कसरी देखेन उहाँलाई, त्यो कुरो चाहिँ नि दुर्गाजी मार्फत झिक्नुपर्छ। र यदि प्रहरीको सुरक्षा निकायको, चाहे सशस्त्र होला, नेपाल प्रहरी होला, सिधै त्यो नाकाबाट गयो भने त्यो नाकामा त्यो दिन खटेकाहरूलाई चाहिँ नि बाँकी राख्न हुन्न। हेर्नुहोस्, एकदम कारवाही गर्नुपर्छ, किनभने त्यो त गहन विषय हो।
सबलाई फायर गर्नुपर्छ।
हेर्नुहोस्, दुर्गाले चाहिँ नि हात मिलाएर पो चाहिँ नि हिँड्नुभयो कि यस्तो घटनामा भारत पनि दुर्गाजीको लागि चाहिँ नि अनुकूल हुन सक्थ्यो भनेर मैले त पहिले दिन नै मानेको थिएन। उहाँलाई अधिकार छ, जसले बोल्नुहुन्छ नि फाइल खोल्छु, केही पनि अधिकारै केही छैन। फाइल खोल्ने भनेको तीनटा निकायले मात्रै हो। नारायण काजी श्रेष्ठले धाप नराखिदिएको भए प्रहरीले चाहिँ नि डिपुटी प्राइम मिनिस्टर लेभलको व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन सक्थ्यो भने सक्थेन, त्यो त क्लियर हो।
सक्थे।
गृहमन्त्रीज्यूहरूको पनि रोल चाहिँ ठुलो हुन्छ।
दुर्गा प्रसाई अहिले थुनामा छन्, यिनले भोलिको दिनमा धरौटीमा रिहा भएर मुद्दा लड्न सक्ने अवस्था बन्छ यो केसमा?
अनुसन्धानमा गइसकेको मुद्दा अब नेपाल प्रहरीले पनि त्यसलाई क्लोज गर्न मिल्दैन। अब एकैचोटि अभियोजन हुँदै अदालतले चाहिँ नि निर्क्योल गर्ने कुरा हो।
दुर्गा प्रसाईको यो पक्राउले कस्तो खालको सहायता नेपाल प्रहरीले पाउँछ? ठ्याक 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 बुँदागत
नेपाल प्रहरीले दुर्गा प्रसाईजी लक्षित जुन अनुसन्धान छ नि, त्यसमा सरकारले पुरै सहयोग चाहिँ नि गर्नुपर्छ। त्यो सहयोग भने के भन्दाखेरि प्रहरीलाई स्वायत्त चाहिँ नि छोडिदिन पर्छ, किनभने पोलिटिकल फिगर हुन त उहाँ त पोलिटिकल फिगर पनि होइन, उहाँको ब्याकग्राउन्ड अभियन्ता भनेर आउनुभयो।
पर्यो। अभियन्ता भनौँ न, एक अभियन्ता नेता भन्दा पनि फरक नपर्ला।
केही समय अगाडि केही समय उहाँले चाहिँ नि बोलेका अभिव्यक्तिलाई दर्शकले रुचाइदिए भनौँ न, सामाजिक सञ्जालले उहाँलाई हिरो चाहिँ नि बनाइदियो, सामाजिक सञ्जाल इन्फ्लुएन्सर होइन, त्यो बनाइदियो उहाँलाई।
ओके, सोसियल मिडिया इन्फ्लुएन्सर भनौँ।
अब उहाँमाथि जुन अनुसन्धान प्रहरीले गरेको छ यसलाई निष्पक्ष तौरबाट गृहमन्त्रीज्यूले त बोलेको पनि मिडियामा आएको छ होइन, हाम्रो अनुसन्धान निष्पक्ष हुन्छ, कसैलाई दबाब रहित हुन्छ भन्नुभयो, त्यो एकदमै राम्रो कुरा हो होइन। अब प्रहरीले अपेक्षा पनि त्यही गर्छ। नेपाल प्रहरीले म्याक्सिमम् मेहनत हुन त देवानदेखि नै गरिरहेकै होला, तर म्याक्सिमम् अब उहाँको बयानको आधारमा चाहिँ नि प्रहरीले धेरै कुराहरू चाहिँ निकाल्न जरुरी छ होइन। मेन कुरो सरकारले चाहिँ नि प्रहरीको अनुसन्धानलाई सघाउ चाहिँ नि पुर्याइदिन जरुरी छ
दुर्गा प्रसाईलाई फर्स्ट डे पक्राउ गर्न नसकेको प्रहरीले 14 दिनपछि नियन्त्रणमा लियो या पक्राउ गर्यो। दुर्गा प्रसाई पक्षधर भन्छन् आत्मसमर्पण गरेको, नेपाल प्रहरी भन्छ हामीले पक्राउ गरेको सुराकी मार्फत।
होइन।
के हो ठ्याक्कै कुरा भन्नुहोस्।
एउटा कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि भारतको अथवा कुनै पनि देशको शरणमा, शरण पनि नभनौँ, लुकेर आश्रय कतै बनाएर बसेको कुनै मुद्दाको आरोपी छ भने एउटा देशमा अपराध गरेर अर्को देशमा गएर बसेको मुद्दाको आरोपी छ भने त्यो देशको प्रहरीसँग समन्वय नगरिकन कुनै अर्को देशले त्यो व्यक्तिलाई ल्याउन सक्दैन।
सक्दैन। हो
कानुनको बरखिलाफ हुन्छ, कानुनी आधार टेकेर मात्रै ल्याउने हो।
हो
र अर्को देशको व्यक्ति अपराध गरेर भारतमा गएर लुकेको छ भने त्यो देशको प्रहरीले पनि आधिकारिक रूपले त्यसलाई चाहिँ पक्राउ गरेर जिम्मा लाउन सक्दैन। यो हाम्रो देशको पहिलेदेखिको चाहिँ नि प्र्याक्टिस छ होइन। अन्तर्देशीय अपराध रोकथामको लागि चाहिँ नि व्यवहारिकतामा चाहिँ नि हामीले काम गर्छौँ। म पनि पदमा रहँदाखेरि धेरै पटक गरेर आएकै हो होइन। अब प्रहरीले उहाँको टिमले आत्मसमर्पण गरेको भन्छ होइन, तर प्रहरी मलाई के लाग्छ भन्दाखेरि नेपाल प्रहरीले त्यो भागेको डेवानदेखि नै ऊमाथि निगरानी बढाएको थियो होला होइन। तत्काल कसरी उम्कियो त्यो नेपाल प्रहरीले चाहिँ नि जवाब दिनु पर्यो होइन, अनुसन्धानकै विषय छ यो होइन।
जवाफ दिनु पर्यो।
तर जब ऊ भाग्यो ल ठिक छ, प्रहरीको घेराबाट भाग्यो अथवा कतैबाट ब्याकडोरबाट आदेश आएर गयो होइन, तब जब दबाब सिर्जना भयो सरकारलाई होइन, ऊ भाग्ने बित्तिकै जुन मुख्य पात्र घटनाको योजनाकार भनिएका व्यक्ति जब त्यसरी भागेको देखेपछि प्रहरीले पनि आफ्नो संयन्त्र त परिचालन गरेकै थियो होला, त्यही भएर अहिले आएर थाहा पाइयो नि। अब हामीले त बुझ्छौँ हेर्नुहोस्, त्यो बेला नै चाहिँ प्रहरीहरू पक्कै पनि परिचालन भएका छन् भन्ने कुरा त हामीले बुझ्छौँ है। अहिले आएर अगर थाहा पनि भयो 3-4वटा टोली कता कता गएको रहेछ होइन, त्यो उहाँलाई पनि प्रेसर चाहिँ डेभलप भयो कि आखिर भागेर कति दिन मुद्दा त दर्ता भइसकेको छ, प्रहरीसँग फेस त अनुसन्धानसँग फेस त गर्नै पर्छ उहाँलाई एक दिन जहिले आए पनि।
जहिले आए पनि कि त आउनै भएन।
उहाँ त्यही त उहाँको लोनै लिएर भए पनि यत्रो कारोबार छ होइन, कारोबारको मुख्य हर्ताकर्ता नै उहाँ हो भन्ने उहाँकै मुखबाट सुनिन्छ, उहाँकै अभिव्यक्तिबाट सुनिन्छ। त्यसले गर्दा आफ्नो त्यत्रो सम्पत्ति कारोबार छोडेर त्यो पनि यहाँ चाहिँ नि अपराध मुद्दा दर्ता भइसकेको छ, उहाँ उम्किने त अवस्थै थिएन। उहाँ पनि मौकाकै खोजीमा चाहिँ हुनुहुन्थ्यो होला। त्यही भएर त यहाँले सुन्नुभयो नि, उहाँले चाहिँ नि मिडियामा बोल्नुभयो मेरो सुरक्षाको ग्यारेन्टी हुन्छ भने म आउँछु, 24 घन्टा 48 घन्टामै संयोगले त्यही समयमै उहाँ चाहिँ नि नेपाल प्रहरीको नियन्त्रणमा आउनुभयो होइन।
हो,
जेसुकै भए तापनि सुरक्षा एक अन्तर्देशीय चाहिँ नि यो घटना गरेर चाहिँ नि भाग्ने व्यक्तिहरूलाई हामीले चाहिँ नि व्यवहारिकताको हिसाबमा होइन, शान्ति सुरक्षाको दृष्टिकोणले पनि आफ्नो आन्तरिक सुरक्षाको कारणले गर्दा पनि हामीले चाहिँ एक अर्कालाई चाहिँ नि सहयोग गर्दै आएका छौँ होइन। आधिकारिक रूपले चाहिँ नि नेपाल प्रहरीको भनाइअनुसार उहाँ चाहिँ नि मेची काकडभित्ताबाट समातिनु भयो होइन।
पक्राउ परेका।
त्यसको त्यहाँसम्म आउँदासम्मको चाहिँ नि ब्याकग्राउन्ड के के थियो त्यो मिडियाले ल्याइसकेको छ होइन, त्यो छोडिदिउँ। अब मेन व्यक्ति चाहिँ नि प्रहरीको नियन्त्रणमा आइसकेपछि अब चाहिँ नि मुद्दाबाट निकाल्नुपर्ने कुराहरू, अपराध जुन भएको देखिया छ त्यहाँबाट निकाल्नुपर्ने कुराहरू होइन प्रमाणको रूपमा अब प्रहरीको हातमा छ।
तपाईँको अनुभवले के भन्छ, यो पक्राउ हो कि आत्मसमर्पण हो?
यो पक्राउ हो। हेर्नुहोस्, उहाँलाई चाहिँ नि पटक पटक चाहिँ नि प्रहरीले निगरानी गरेको पनि उहाँ जस्तो बाठो मान्छेलाई थाहा नहोला भन्ने सक्दिनँ। उहाँले पनि त हेर्नुहोस् न सेल्टर चेन्ज गर्दै हिँड्नु भएको छ नि त। कहिले चाहिँ प्रयागराज भन्ने कुरा आयो, कहिले दिल्ली आयो, त्यति मात्रै होइन होला, अझ उहाँ त चाहिँ नि म्याक्सिमम् ठाउँहरूमा यो 14 दिनमा चाहिँ नि हिँड्नुभयो होला। उहाँलाई पनि त थाहा हुन्छ कि मेरो पछाडि प्रहरीले चाहिँ ट्र्याक गरिरहेछ भन्ने कुरो थाहा हुन्छ पक्कै पनि। मान्छे निदाउन सक्दैन हेर्नुहोस् रातभरि, किनभने
14 दिन निद्रा लागेन होला दुर्गा प्रसाईलाई।
छटपटीमै बित्यो उहाँको। त्यो त 100% मैले बोल्न सक्छु, किनभने कतिखेर कहाँबाट प्रहरी चाहिँ आउने हो भन्ने कुरा होइन, किनभने सूचना डेभलप त गरिरहेको त उहाँलाई पनि थाहा थियो होला। जेसुकै होस् अहिले प्रहरीको हिरासतमा आएको छ, यो राम्रो कुरा हो होइन। प्रहरीले पनि उहाँलाई मेहनत गरेर ल्यायो। अब चाहिँ नि
भनेको प्रहरीले भगाएको रहेनछ भन्ने कुरा देखियो,
होइन त्यो कुरो अझ क्लियर भइसकेको छैन, त्यो आउनुपर्छ। हेर्नुहोस् प्रहरी, मलाई त त्यस्तो लाग्दैन प्रहरीले किन प्रहरीमाथि नै जाइ लागेको व्यक्तिलाई प्रहरीले चाहिँ नि सुरक्षा दिएर जा त भन्दैन।
त्यो चाहिँ आउनुपर्छ।
हेर्नुहोस्
बोर्डरसम्म पुगेर इन्डिया प्रवेश गर्नु भनेको फेरि सामान्य कुरो त होइन।
भन्दै भन्दैन। मेन कुरो हेर्नुहोस्, सामान्य कुरो अझ असामान्य कुरो चाहिँ नि कहाँ छ? त्यस्तो व्यक्ति जसलाई आज चाहिँ नि सडकमा हिँड्ने प्रत्येक व्यक्तिले उहाँको अनुहार देख्ने बित्तिकै दुर्गा भन्छ, हुलिया उसको देख्ने बित्तिकै दुर्गाजी भनिहाल्छ, भनिहाल्छ।
हुलिया देख्ने बित्तिकै पछाडिबाटै हो हो
त्यस्तो व्यक्ति कुन नाकाबाट गयो? प्रहरीले निकाल्नुपर्ने कुरा त्यो हो कि मैले मिडियामा बोल्या पनि छु, कुन नाकाबाट प्रहरीले कसरी देखेन उहाँलाई, त्यो कुरो चाहिँ नि दुर्गाजी मार्फत झिक्नुपर्छ। र यदि प्रहरीको सुरक्षा निकायको, चाहे सशस्त्र होला, नेपाल प्रहरी होला, सिधै त्यो नाकाबाट गयो भने त्यो नाकामा त्यो दिन खटेकाहरूलाई चाहिँ नि बाँकी राख्न हुन्न। हेर्नुहोस् एकदम कारवाही गर्नुपर्छ, किनभने त्यो त गहन विषय हो।
सबलाई फायर गर्नुपर्छ।
हेर्नुहोस् त, हेर्नुहोस्, आज
प्रतिष्ठाको सवाल छ नेपाल प्रहरीको माथि।
भोलि राष्ट्रिय सुरक्षालाई तत्काल चाहिँ नि आघात पुग्ने कुनै गतिविधि त्यसै गरी भएको भए त्यो क्षम्य हुन्छ?
के हुन्थ्यो होला?
हेर्नुहोस् त, तर कुन नाका उहाँले प्रयोग गर्नुभयो? सम्भवतः सुरक्षा निकायसँग चाहिँ नि हात पो मिलाएर जानुभयो कि, किनभने सुरक्षा काठमाडौँ बसेको सुरक्षा निकायमा चाहिँ नि उनीहरूको तत्काल पहुँच चाहिँ नि नभएको कारणले गर्दा दुर्गाले चाहिँ नि हात मिलाएर पो चाहिँ नि हिँड्नुभयो कि,
ए भनेको अनभिज्ञ थियो होला
अनभिज्ञ थियो होला, त्यो पनि हुनसक्छ हो।
नेपाल प्रहरी, त्यहाँको जो जो नाकामा थिए या सशस्त्र प्रहरी बल अनभिज्ञ थियो होला,
किनभने सबै प्रहरीले काठमाडौँ भइरहेको घटनाको अपडेट त राख्दैन नि, नबुझेको पनि हुनसक्छ, दुइटै हुन्छ कि।
गतिविधि नबुझेको हुनसक्छ।
हेर्नुहोस्, त्यसले गर्दा यो कुरा पनि निर्क्योल हुनुपर्छ।
त्यसो भए त उहाँ आफ्नै बाटोबाट आफ्नै जिल्लाबाट चाहिँ नि गएको पनि हुनसक्छ, उहाँलाई दमक या त झापाबाटै सजिलो हुन्छ होला।
सक्छ सक्छ, तर उहाँको चाहिँ नि उहाँको गतिविधि नै संदिग्ध चाहिँ नि देखिएको छ होइन। अब यो चाहिँ नि सरकारको हातमा छ, अब
यसमा अब नेपाल प्रहरीले स्पष्टीकरण दिनु पर्यो।
होइन, निकाल्नुपर्छ। नेपाल प्रहरीले अनुसन्धानको क्रममा सम्पूर्ण कुराहरू निकाल्नुपर्छ।
दुर्गा प्रसाई भारतमा रहिरहँदाखेरि भनिएका छन् हिन्दूवादी या त फेरि त्यहाँको चाहिँ बीजेपी निकट कोही पात्रको घरमा लुकेर बसेका थिए। यो अलिकति पोलिटिकल कन्सर्न, अन्तर्देशीय भनौँ या त फेरि इन्डियाले चासो राखेको विषय हुनाले पनि मैले सोध्न खोजेको, साँच्चै बीजेपी या भनौँ भारतले नै अलिक संरक्षण गर्न खोजेको हो दुर्गा प्रसाईले?
यस्तो घटनामा भारत पनि दुर्गाजीको लागि चाहिँ अनुकूल हुन सक्थ्यो भनेर मैले त पहिले दिन नै मानेको थिएन, किनभने व्यक्तिको हत्या भएछ, राष्ट्रको चौथो अङ्ग होइन काम गर्ने व्यक्तिको चाहिँ नि शङ्कास्पद मृत्यु भएको छ, सरकारी भवनहरू क्षति भएको छ होइन। त्यो पनि अझ दुर्गाजी छोटो समयमा चर्चित पात्रको रूपमा नेपालको राजनीतिमा उदाउनु भएको व्यक्ति हो, दिल्लीसम्म पहुँच राख्ने अब उहाँकै गफ अनुसार त हो नि हामीले सुन्ने।
दिल्लीसम्म पहुँच राख्नुहुन्छ।
अब उहाँको गफ चाहिँ नि कति सही छ कति गलत छ त्यो उहाँले छिनछिनमा दिने अभिव्यक्तिबाट पनि थाहा हुन्छ है। तर यस्तो घटनाहरूमा चाहिँ नि कुनै पनि देशका चाहिँ नि सुरक्षाकर्मीले सरकारले नै चाहिँ नि त्यस्ता व्यक्तिलाई संरक्षण चाहिँ नि दिँदैन। हेर्नुहोस्, दिन पनि चाहिँ नि हुँदैन। हेर्नुहोस्,
हिन्दूवादी नेताकै घरमा बसेका थिए, बीजेपी निकट नेताको घरमा बसेका थिए भन्ने कुरा आएको छ।
सुनेको हो के पाठक हो कि के थरको होइन, मिडियामै मैले हेरेको, जहाँ बसे पनि यस्ता प्रवृत्तिका व्यक्तिहरूलाई पात्रहरूलाई कसैले पनि संरक्षण दिन हुँदैन।
केही इन्ट्रेस्ट राखेको छ इन्डियाले नेपालको अहिलेको गतिविधिलाई, किनकि हामीले समाचारमा पनि देखिरहेका छौँ इन्डियाको हेडलाइन्सहरूमा नेपालको अहिले विषयवस्तु यो खास गरेर राजावादीलाई उठाइएको छ।
नेपाललाई प्रमुख हेडलाइनमा राखेका समाचारहरू पनि चाहिँ आएका छन् होइन। अब मेन कुरो राजासँग चाहिँ नि दुर्गाजी गाँसिनुभयो, पूर्व राजासँग दुर्गाजी गाँसिनुभयो होइन। अहिले चाहिँ नि भारतको एजेन्डा पनि त्यही छ, हिन्दू राज्य होइन, त्यही छ। अहिले दुर्गाजीहरूले उठाउनु भएको एजेन्डा पनि त्यही छ होइन।
इस्यु पनि त्यही।
त्यसमा अब तपाईँको भावनात्मक चाहिँ नि समर्थन होला के होला नहोला त्यो चाहिँ नि त्यो लेभलका व्यक्तिहरूलाई नै थाहा होला होइन। तर जुनसुकै अवस्था भए तापनि क्राइम कमिट गरेर गएको व्यक्ति पनिलाई कुनै पनि देशले कुनै पनि अवस्थामा संरक्षण चाहिँ नि कुनै पनि शर्तमा संरक्षण चाहिँ नि दिन हुँदैन। हेर्नुहोस्,
अब दुर्गा प्रसाई नेपाल आइसके, अब उनीमाथि लाग्न सक्ने अपराधका मुद्दाहरू के के हुन्?
होइन,
अहिले हामीले राज्य विरुद्ध र सङ्गठित देख्यौँ, अरू के के लाग्न सक्छ उहाँलाई?
अहिले त उहाँको विरुद्ध पहिला त त्यो मुद्दा चाहिँ नि लागिसकेको छ होइन।
लागिसक्यो।
अब बयानको क्रममा खुल्दै जान्छ। हेर्नुहोस्, जना पनि समातिएका छन् होइन, तिनीहरूको पनि बयानहरू हुँदै होला। दुर्गाजीको चाहिँ नि भूमिका के थियो भन्ने कुरा पनि हुन्छ। अब मेन चाहिँ नि अब अभियोजन लाग्ने बेलासम्म, अहिले त चाहिँ नि अनुसन्धानको फेज मात्रै भयो, अभियोजन लाग्ने बेलामा मात्रै कुन कुन मुद्दा चाहिँ नि अभियोजन लाग्दैछ भन्ने कुरो थाहा हुन्छ।
तपाईँको अनुभवले देख्दाखेरि चाहिँ के के देख्नुहुन्छ?
अहिले यी मुद्दा बाहेक ज्यान मार्ने उद्योगको पनि काम उहाँले गर्नुभएको छ होइन। त्यो त प्रहरी त भागेर हो नि, हेर्नुभयो नि तपाईँले, हतियार बोकेको प्रहरी नभागेको भए त किचेरै जान्थ्यो नि त होइन। ज्यान मार्ने
पेलेरै जाने किचेरै जाने भन्ने मनसाय।
त्यसले गर्दा ज्यान मार्ने उद्योग पनि उहाँमाथि आकर्षित चाहिँ नि हुने मैले देखेको छु होइन।
हजुर,
त्यो बाहेक पनि अनुसन्धानकै अहिले चाहिँ नि चरणमा छ।
जुन सार्वजनिक सम्पत्तिहरूको नष्टि भएको छ या त फेरि आगलागी भएका छन्, त्यो सब मुद्दाहरू आकर्षण हुनुहुन्छ?
तोडफोड भएको छ, आगजनी भएको छ, व्यक्ति हत्या छ होइन। यी समग्रमा यही सङ्गठित अपराधकै र राज्य विरुद्धको अपराधकै परिभाषाभित्र आउँछन् यिनीहरू सबै होइन। एउटा ज्यान मार्ने उद्योग चाहिँ नि त्यो पनि को पनि प्रकृति त्यहाँ देखिया छ होइन। अब अहिले तपाईँको सबै कुराहरू बोलिहाल्न अलि हतार हुन्छ, किनभने
केशवजी, जस्तो ठ्याक्कै तपाईँ एउटा डिआइजी पदमा भइसकेको व्यक्तिलाई धेरै अनुभव पनि हुन्छ, त्यसर्थ हामीले सोध्न खोजेको यो फरक फरक मुद्दाहरू आकर्षण भइरहँदा अपराधको कसुर तपाईँले हेरिरहँदा कतिसम्म उनलाई चाहिँ कारवाही हुन सक्छ जस्तो लाग्छ?
हजुर तपाईँको राज्य विरुद्धको कुरा गर्ने हो भने तपाईँ मुलुकी फौजदारी ऐनमा के अरे उसमा संहितामा गएर हेर्नुभयो भने 5 वर्षदेखि जन्मकैदसम्मको छ सजाय।
भनेको जन्म कैदसम्म पनि दुर्गा प्रसाईलाई जेलमै राख्न सक्ने सरकारसँग छ।
राज्य विरुद्धको अपराधमा 5 वर्षदेखि जन्मकैदसम्मको छ। हेर्नुहोस्, अन्य अपराधमा पनि 3 वर्षभन्दा माथिकै सजाय हुने चाहिँ नि अपराध हो उहाँले गर्नुभएको।
भनेको फरक फरक मुद्दामा जति पनि सजायहरू छ सबलाई एकमुष्ट राखेर कति
अब होइन, सबैभन्दा बढी हेर्नुहोस्, सबैभन्दा उहाँले त सबै मुद्दा जुन जुन मुद्दा उहाँमाथि दर्ता भएको छ आकर्षित हुन्छ कि हुन्न भन्ने कुरो त पहिलो फेज त अनुसन्धानले देखाउने हो कि। त्यसले गर्दा मैले भने नि अहिले हतार हुन्छ बोल्न होइन। तपाईँको राज्य विरुद्धको अपराध छ, सङ्गठित अपराधमा अनुसन्धान भइरहेछ, भोलि चाहिँ नि ज्यान मार्ने उद्योगमा पनि हुन सक्ला होइन। त्यो त प्रमाण जुटाउँदै जाँदै प्रहरीको अनुसन्धानले प्रमाण जुटाउँदै जाँदा कुन कुन मुद्दा आकर्षित हुने हो त्यो बेला नै थाहा हुन्छ होइन। तर समग्रमा भन्दा यही 3-4वटा मुद्दा चाहिँ नि आकर्षित हुने अवस्था मैले देख्छु, तर अभियोजनसम्म चाहिँ नि नपुग्दाखेरि सबै कुरा बोल्न चाहिँ हतार हुन्छ।
त्यसो भए राज्य विरुद्धको अपराध जुन भनिराख्नु भएको छ जन्मकैद,
सम्म हुन्छ।
सरकारले चाह्यो भने जन्मकैदसम्म दुर्गा प्रसाईलाई जेलमा राख्न सक्छ।
विभिन्न परिभाषा राज्य विरुद्धको अपराधको लागि के के चाहिँ नि कृत्य हुनुपर्छ त भन्ने कुरा त्यो फौजदारी संहिताकै तपाईँको राज्य विरुद्धको अपराधमा क्लियर छ होइन। अब व्यक्तिले गरेको कृत्यको आधारमा, त्यही भएर भने नि मैले 5 वर्षदेखि जन्म तपाईँको 5 वर्षदेखि जन्म कैदसम्मको हो कि त्यो कसुरको गाम्भीर्यता हेरेर हुन्छ होइन। अब अहिले नै हामी यति नै बुझौँ होइन, अहिले 2-3वटा मुद्दामा उहाँको अनुसन्धान भइरहेको छ। जब चाहिँ नि अनुसन्धान अन्तिम चरणमा जान्छ नि त्यही बेला मात्रै कुन कुन मुद्दा आकर्षित हुन्छ भन्ने कुरो अभियोजन भएको बेला मात्रै थाहा हुन्छ
ज्यान मार्ने मुद्दो लाग्यो भने झन् गाह्रो पर्छ उहाँलाई,
होइन। ज्यान मार्ने उद्योग भन्दा त अन्य मुद्दा चाहिँ नि अझै गाह्रो छ, त्यो राज्य विरुद्धकै अपराध गाह्रो छ, सङ्गठित अपराध गाह्रो छ होइन।
राज्यद्रोह नै गाह्रो छ।
जेसुकै होस् उहाँमाथि जुन जुन आरोपहरू लागेछ त्यो आरोप चाहिँ नि प्रमाणित हुने हदसम्मको सत्य प्रमाण र तथ्यहरू प्रहरीले चाहिँ नि सङ्कलन गर्दै होला।
उहाँको वरिष्ठ अधिवक्ता द्वयसँग मैले संवाद गरेको थिएँ, दुईजनासँग। उहाँहरूले भन्नुभयो राज्यद्रोह आजको जमानामा लाउन मिल्दैन, यो गैर कानुनी हो। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ, तर राजाकै पालाको जस्तो निरङ्कुशता लादेर राजद्रोह लगाउने, अहिले राजद्रोह लाग्ने अवस्था हुँदैन, सरकार गलत बाटोमा गइरहेको छ। मान्नुहुन्छ राज्यद्रोह लाग्दैन अहिले?
अनि फौजदारी अपराध संहितामा त यो शीर्षक त छ त, राज्य विरुद्धको अपराधको शीर्षक त छ त त्यहाँ, त्यो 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 किन राखियो त? जुन कुरो जुन मुद्दा चाहिँ नि अस्तित्वमा छ होइन, त्यो मुद्दाबाट सरकार त भाग्दैन होला। अब यो सरकारको पाटो हो। हेर्नुहोस्, हामी एउटा हिजोको अनुसन्धान अधिकृतको नाताले हामीले देखेको कुरा टिप्पणी गर्ने हो होइन। त्यो कुरो चाहिँ नि राज्यको पोल्टाभित्रको कुरा हो। वकिलले कोही के भन्छन्, वरिष्ठ वकिल, यहाँ त हेर्नुहोस् न, वकिल त कानुनी पढाइ त एउटै होला नि, लको विषय त एउटै होला नि, तर 10वटा वकिल साहबलाई, वरिष्ठ वकिल साहबलाई उभ्याएर एउटा अपराधको बारेमा विश्लेषण गर्न लाउनुहोस् त 10 जनाको 10 थरी आउँछ, फरक आउँछ।
हजुर, फरक फरक डाइमेन्सन आउँछ।
त्यसले गर्दा यो चाहिँ नि हामीले खालि एउटा विश्लेषण टिप्पणी गर्ने विषय हो होइन। अब अन्य कुराहरू
राज्यद्रोह के केले आकर्षण गर्छ यो केसमा? किनकि हामीले देख्यौँ एउटा विध्वंस त छँदैछ यो, होइन, तर राज्यद्रोह नै हुने खालको चाहिँ के के देखियो यहाँ?
होइन। अब राष्ट्रियता, सार्वभौम सत्ता माथि गम्भीर चाहिँ नि खेलवाड गर्ने चाहिँ नि अवस्थाहरू पनि छन् होइन। त्यो परिभाषा अलि लामो छ होइन, त्यो परिभाषाहरू अलि लामो छ। अब रविजीले के सरी दुर्गा प्रसाईजीले त्यो हदसम्म गएर त्यहाँ कृत्य गर्नु भएको छ कि छैन महत्त्वपूर्ण कुरा त्यो हो कि होइन।
दुर्गाजी,
अब यो परिभाषातिर नजाउँ, लामो छ होइन। उहाँले त्यो परिभाषा चाहिँ नि आकर्षित हुने हदसम्मको काम चाहिँ नि गर्नु भएको थियो
भनेको सिंहदरबार, संसद भवन लगायतका भवनहरूमा आगो लगाइदिने या त फेरि चाहिँ जलाइदिने, क्याप्चर गर्ने, यी सब राजद्रोहमा पर्छ।
होइन। त्यो ठाउँसम्म त उहाँ त जानु नै भएको छैन। अहिले मैले तपाईँलाई यति भन्न चाहेँ, हजुर मैले तपाईँलाई यतिसम्म के भन्न चाहेँ भने अहिले भर्खर उहाँलाई ल्याएको छ होइन, राजद्रोहको परिभाषाभित्र उहाँले कृत्य गर्नु भएको छ कि छैन यो अनुसन्धानको विषय छ कि अहिले होइन।
त्यो अभिव्यक्ति दिनु पनि राजद्रोहमा पर्छ
अहिले चाहिँ नि हामीले हतारमा सबै कुरो नबोलौँ होइन, किनभने अनुसन्धान चाहिँ नि प्रभावित हुने विषयहरू हामीले कोट्याउन पनि हुन्न होइन। खालि सरसर्ती चाहिँ नि हामीले एउटा पिक्चर चाहिँ नि राखिदिएको हो होइन। अब यो मैले तपाईँलाई पटक पटक यही कुरा के भनेको छु भने जुनसुकै मुद्दा लागे तापनि त्यसलाई प्रमाणित गर्ने अवस्थासम्म चाहिँ नि तथ्य र प्रमाण सङ्कलन गर्ने ठुलो जिम्मेवारी नेपाल प्रहरीको काँधमा छ।
प्रहरीको छ।
सरकारले निष्पक्ष भएर त्यो अनुसन्धानलाई सहयोग गर्नुपर्छ।
दुर्गा प्रसाईलाई नेपाल प्रहरीले चाहेको खण्डमा जसरी उहाँले अभिव्यक्ति दिनुभयो, दुईटा भिडियो रिलिज गर्नुभयो भूमिगत भइरहेको बेला या भनौँ लुकेको बेला, त्यो दुईवटा भिडियोमा आफ्नो ज्यानकै कुरा उहाँले गर्नुभएको छ। ज्यानप्रति बडो चिन्तित हुनुहुँदो रहेछ उहाँ, आफ्नो ज्यान जोगाउनु पर्यो भनेर चाहिँ पहिलो भिडियोमा पनि र दोस्रो भिडियोमा पनि लुकेको भनेर भन्नुभएको थियो। नेपाल प्रहरी नै आफ्नो दुश्मन रहेको उहाँले दाबी गर्दै आउनुभएको छ। नेपाल प्रहरीले वास्तवमा दुर्गा प्रसाईलाई इन्काउन्टर गर्न खोजेकै हो?
होइन, उहाँको चाहिँ नि पपुलिस्ट हुने एउटा ऊ मात्रै हो, फन्डा मात्रै हो। नेपाल प्रहरीले किन गर्ने उहाँलाई? उहाँ त्यसै पनि कानुनको के अरे अनुसन्धानको दायरामा आइसक्नु भएको छ। प्रहरीले त्यो रिस्क किन लिन्छ? हिजो एक दशक अगाडि चाहिँ नि अलिकति नेपाल हिजो एक दशक अगाडि नेपाल प्रहरीभित्र कता कता चाहिँ नि यो के अरे इन्काउन्टरको संस्कृति भित्रेको हो कि जस्तो भनेर चाहिँ नि आलोचना हुन्थ्यो होइन, भित्रेको हो कि भनेर आलोचना गर्थे सबैले होइन।
व्याप्त थियो,
केही व्यक्तिहरूको चाहिँ नि मृत्यु पनि भयो, इन्काउन्टरमै भयो, सर्लाहीमा पनि भयो होइन। अब त्यही कुरा उहाँले चाहिँ फन्डाको रूपमा चाहिँ नि अगाडि हेर्नुहोस्। अहिले मेन कुरो के छ भन्दाखेरि जनतालाई, मतदातालाई, सोसियल मिडियामा, डिजिटल प्लेटफर्ममा सक्रिय भएका युवाहरूलाई र मार्केटमा जुन शब्द बोल्दाखेरि बढी मार्केटिङ हुन्छ, बिक्छ, त्यही शब्द चाहिँ नि उहाँलाई मात्र होइन, 4, 5, 6 वर्ष यता नेपालको राजनीतिमा छिटो उदाउनु भएका नेताहरूलाई नै चाहिँ नि हेरौँ न,
बिक्छ, पपुलिस्ट बन्ने खोजिहाल्ने,
सबैलाई थाहा छ कुन शब्द बोल्दियौँ ताकि त्यसले चाहिँ नि मार्केटमै कभर गरोस्।
मास म्यानिपुलेसन गरिहालोस्
यस त्यो अवस्था छ। त उहाँको पनि त्यही हो। उहाँले कुनै नेपाल प्रहरीले त्यो दिमागमा चाहिँ नि राखेको पनि छैन होला के।
भनेको नेपाल प्रहरीले उनलाई इन्काउन्टर गर्ने कुनै पनि सोच राखेको छैन।
हेर्नुहोस्, त्यो दिमागमा मलाई लाग्छ नेपाल प्रहरीले सोचेको पनि छैन होला कि त्यो दुर्गा प्रसाईले चाहिँ नि इन्काउन्टर चाहिँ नि नेपाल प्रहरीले गर्छ भनेर जुन बोल्दै हिँड्नुभयो नि, त्यो नितान्त गलत। उहाँले त केसम्म बोल्नु भएको छ, प्राइम मिनिस्टरले चाहिँ नि सुट गर्ने चाहिँ नि आदेश, त्यस्तो पनि बोल्नुहुन्छ उहाँले, जुन कुरो सरासर भ्रामक हो, त्यो झुटो हो त्यो
भ्रामक, अख्तियारी नै छैन उहाँसँग, प्रधानमन्त्रीसँग
होइन। त्यस्तो त्यो ओहदामा रहेको व्यक्तिले त्यस्तो कृत्य चाहिँ नि गर्ने हामी कल्पना पनि गर्न सक्दैनौँ नि।
होइन, प्रधानमन्त्रीसँग अख्तियारी नै हुँदैन नि होइन सुट गर्ने के हुन्छ?
कहाँबाट हुन्छ? सिडिओ बाहेक कोहीसँग पनि हुन्न नि। मैले अघि नै भने नि, एउटा चाहिँ सांसदले नै हिजो बोल्नुभयो नि, म मन्त्री भएको भए सुट गरिदिन्छु। ल हेर्नुहोस् त, कहाँ पाउँछ?
मन्त्रीले पनि दिन पाएन आदेश।
सिडिओ बाहेक कसैले पनि पाउँदैन, कसैले पनि।
भनेको दुर्गा प्रसाईलाई ज्यानको खतरा थिएन प्रहरीबाट।
थिएन थिएन थिएन। यहाँ सबैले भन्छन् नि, मन्त्रीहरू, अन्य विशिष्ट व्यक्तिहरू, म आएँ भने फाइल खोल्छु। खोल्ने अधिकार कसलाई छ? उहाँलाई अधिकार छ, जसले बोल्नुहुन्छ नि फाइल खोल्छु। केही पनि अधिकारै केही छैन। फाइल खोल्ने भनेको तीनटा निकायले मात्रै हो, अरूलाई कसैलाई चाहिँ नि अधिकारै छैन।
जस्तै कि
नेपाल प्रहरी जसले मुद्दा दर्ता गरेर अनुसन्धान गर्छ, सरकारी वकिल जसले मुद्दाको अभियोजन गर्छ, अनि न्यायालय जसले चाहिँ नि भर्डिक्ट दिन्छ होइन। यी तीनटा बाहेक चौथो अङ्गलाई फाइल खोल्ने, फौजदारी फाइल खोल्ने अधिकारै छैन। हेर्नुहोस् त, धम्क्याएको फाइल खोल्छु, फाइल खोल्छु, जसलाई कि 1% पनि अधिकारै केही छैन।
तर फेरि यिनका मुखिया त गृहमन्त्री नै होला नि होइन?
होइन तपाईँको
उहाँले अलिकति हेल्प गरेपछि बल्ल आत्मविश्वास आउँछ होला भन्ने कुरा छ।
होइन न, गृहमन्त्रीज्यूको पनि सरकारी वकिल उहाँको मातहत होइन नि, न्यायालय चाहिँ उहाँको मातहत हो र हुँदै होइन नि। निष्पक्ष तवरले अनुसन्धान गर्न दिने हो भने यी निकाय हो पिलर, के पिलर भनेको यी निकायहरू हो, यिनीहरूले हो गर्ने।
वातावरण मिलाइदिन सक्नुहुन्छ नि। वातावरण चाहिँ कसले मिलाउनु होला? मन्त्रीले नै मिलाउने होला नि त वातावरण त। एउटा आत्मविश्वास, काम गरौँ हामी छौँ भनेर चाहिँ एउटा आत्मविश्वास दिने नेतृत्व
के को लागि? होइन होइन, सबै मन्त्रालयहरूले गृहमन्त्रीले पनि त ढाडस त दिनै पर्यो नि। तपाईँको नारायण काजी श्रेष्ठले धाप नराखिदिएको भए प्रहरीले चाहिँ नि डिपुटी प्राइम मिनिस्टर लेभलको व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन सक्थ्यो भने सक्थेन, त्यो त क्लियर हो।
सक्थे।
गृहमन्त्रीज्यूहरूको पनि रोल चाहिँ ठुलो हुन्छ। हेर्नुहोस्, प्रहरीलाई चाहिँ नि काम गर्न दिनको लागि वातावरण बनाउनको उहाँहरूको महत्त्वपूर्ण रोल हुन्छ।
वातावरण बनाउने, तर अख्तियारी भन्ने हुँदैन।
अख्तियारी भने कहाँ हुन्छ? होइन, अख्तियारी भनेको के? गोली हान भनेर त चाहिँ नि सिडिओ साहब बाहेक अरूले सक्दैन। नेपाल प्रहरी जोसँग हतियार छ उसले पनि अर्डरको स्रोत चाहिँ नि सिडिओ साहबबाट लिनुपर्छ। तपाईँसँग यहाँ चाहिँ नि उसमा के अरे ब्यारेकमा सयौँ नाल चाहिँ नि हतियार छ, ल खोल्नुहोस् त फायर, खोल्न सक्नुहुन्न नि। हो, आत्मरक्षाको लागि तत्काल चाहिँ नि अब आदेश लिने अवस्था पनि छैन, होइन, तत्काल आदेश लिने अवस्था पनि छैन। अब केही नगर्ने हो भने आफ्नो ज्यान चाहिँ नि जोखिममा छ भन्ने अवस्थामा मात्रै प्रहरीले चेतावनी
त्यतिखेर खोल्न सक्छ।
दिएर खोल्न सक्छ। नभए त अधिकारको के अरे आदेशको स्रोत त सबै सिडिओ साहब हो नि।
त्यसो भए प्रहरीको ज्यान रिस्कमा थियो भनेर जसरी भनिएको छ, प्रहरी माथि नै गाडी चलाइएको भनिएको छ, त्यो भिडियोहरू पनि आएका छन् प्रहरीलाई पेलेर लगिरहेको। त्यो अवस्थामा नेपाल प्रहरीले चाहेको भने सुट गर्न सक्थ्यो?
हेर्नुहोस्, त्यो अवस्थामा त्यो परिस्थितिले मागेको बेलामा प्रहरीले सुट गर्न सक्छ, तर त्यो बेलामा टायरमा गोली हान्न सक्थ्यो नि।
सिधै दुर्गा प्रसाईलाई सुट गर्न सक्थ्यो?
होइन, टायरमा गोली हान्ने हो सिधै चाहिँ नि त्यसरी गरिँदैन। हेर्नुहोस् होइन, किनभने व्यक्ति त्यहीँ छ, हुन त उसले चाहिँ मार्ने उद्योग गरिरहेछ होइन, मार्ने उद्योग त हो नि त्यो होइन। अब घुँडामा गोली हान्नुपर्छ, बन्द गाडीमा छ, हेर्नुहोस् भोलि फेरि त्यही प्रहरी नै जवाबदेही हुन्छ। हेर्नुहोस्, प्रहरीले पहिला अन्य उपायहरू अपनाउनु पर्थ्यो के, जस्तो त्यसलाई रोक्ने ब्यारिकेड कहाँ गयो? राति हेर्नुहोस् त, राति चाहिँ नि के अरे ट्राफिक प्रहरी नबस्दा पनि तपाईँ यही महाराजगञ्जको यो लाइनहरूतिर त तपाईँले हेर्नुहोस् त, त्यो ब्यारिकेडहरू ट्राफिक प्रहरी चेकिङमा छैन, ब्यारिकेड हुन्छ त्यहाँ, दुर्घटना चाहिँ नि निम्तिन्छ नि होइन। रातिको बेला कोही नहुँदा ब्यारिकेडहरू चाहिँ नि राख्ने, अब्सटेकल्सहरू, त्यो चाहिँ नि निषेधित क्षेत्र भनेर तोकिया छ, त्यहाँ खुलेआम चाहिँ नि बाटो नाङ्गो छ। हेर्नुहोस् त्यहाँ खोइ त अब्सटेकल्सहरू, खोइ त प्रहरीले राख्नुपर्ने सुरक्षात्मक चाहिँ नि होइन त्यो हर्डल्सहरू खोइ मैले त देखिनँ। त्यस्तो अवस्थामा त्यसरी ज्यान मार्ने चाहिँ नि उद्योग हुँदाखेरि प्रहरीले परिस्थिति हेरेर चाहिँ नि बल प्रयोग गर्नुपर्ने हो होइन।
गर्न सक्थ्यो,
अब त्यहाँ चाहिँ नि अब परिस्थिति अलिकति सिसामा चाहिँ नि के अरे ग्लासमा हानेको त देखिया थियो होइन, अब कानले पनि सुनिन्छ होइन, देखिन्छ, आँखाले पनि देखिन्छ।
त्यो देखिएको छ।
त्यो अवस्थामा पनि उहाँ नियन्त्रण हुन सक्नु भएन होइन, गाडीको टायरमा जे पनि गर्न सक्थ्यो नि त उहाँले।
त्यतिखेर प्रसाईले भनेका अभिव्यक्ति, यदि म त्यहाँबाट नभागेको भए र प्रहरीको म संरक्षणमा गएको हो, खासमा त्यो घेरा मैले नतोडेर भित्र गएको भए मलाई प्रहरीले मारिदिने थिए, मलाई सुट गर्न लागेको थिए, मलाई टार्गेट गरेर उनीहरूले आदेश दिएका थिए यसलाई चाहिँ सकाइदियो भनेर, त्यस अर्थमा चाहिँ म भागेको भनेर भनिरहेका छन्।
म त पत्याउँदिनँ। हेर्नुहोस्, म त त्यसरी प्रहरीले त्यो जे पनि भन्नुहुन्छ उहाँले, उहाँको अभिव्यक्ति हेर्नुहोस् न भने मैले तपाईँलाई अघि भने कि भनिनँ, अहिले के के बोल्नुहुन्छ एकैछिन त्यही कुरा काटेर अर्को चिज बोल्नुहुन्छ। अब उहाँको कुरोमाथि पनि विश्वास गऱ्यो भने त मान्छे के हुन्छ के हुन्छ हेर्नुहोस् है।
उहाँको कुरा विश्वसनीय छैन।
त्यसले अब छोडिदिउँ होइन। अब सबैभन्दा कुरा के भन्दाखेरि प्रहरीको अनुसन्धानमाथि सबैले आँखा राखेका छन् होइन। प्रहरी माथि चाहिँ नि अनुसन्धान प्रहरीले कसरी गरिरहेछ भनेर एकदम सबैले चाहिँ वाच गरिरहेछ। सरकारले चाहिँ नि अब प्रहरीको अनुसन्धान टिमलाई चाहिँ सघाउनुपर्छ।
त्यति हो। दुईजना जो मरेका छन्, एकजना जलाइएका, एकजनालाई गोली लागेको र 21 जनालाई गोली, मेटल गोली लागेको छ, त्यसको जिम्मेवारी प्रहरीले लिन्छ?
हजुर हजुर हो, होइन, कारवाहीको सिलसिलामा यो पटक मात्रै होइन, भिड नियन्त्रण गर्ने सिलसिलामा पटक पटक प्रहरीको गोली लागेको छ, व्यक्ति घाइते पनि भएका छन्, दुखद मृत्यु पनि भएका छन्।
मार्न चाहिँ मिल्दैन, मार्ने चाहिँ मिलेन।
प्रहरीले चाहिँ नि सिधै मार्न मिल्दैन होइन। अब त्यही भएर भने नि मैले गोली लागेको छ, छानबिन चाहिँ नि हुनुपर्छ त, जसरी आवाज चाहिँ नि उठ्या छ होइन। प्रहरीले गोली चलाउँदाखेरि मैले गोली चलाइरहेको छु, यो चाहिँ नि न्यायिक चाहिँ नि जस्टिफाएबल चाहिँ नि हुन्छ है भनेर गरेका कारवाहीमा कहिले पनि आवाज उठेको छैन होइन। अब प्रहरीको कारवाहीमा गल्ती भएको ठाउँमा त छानबिन भएकै छ र यो घटनामा पनि चौतर्फी आवाज चाहिँ नि उठेको हुँदा छानबिन हुनु चाहिँ नि राम्रो हुन्छ।
अब दुर्गा प्रसाई अहिले थुनामा छन्, यिनले भोलिको दिनमा धरौटीमा रिहा भएर मुद्दा लड्न सक्ने अवस्था बन्छ यो केसमा?
अब अदालतको कार्यक्षेत्रभित्र अहिले प्रवेश नगरौँ। यो अदालतले हो धरौटी माग गर्ने हो कि पूर्वपक्षमा राख्ने हो कि साधारण तारिकमा राख्ने हो कि, यो अदालतले अहिले दृश्य क्लियर भइसकेको छैन कि, किनभने अनुसन्धानै बल्ल हिजोबाट त सुरु भयो होला, अहिले बल्ल राम्रोसँग हिजोबाट भयो होला।
राम्रोसँग चाहिँ हिजोबाट अब दुर्गा प्रसाई आइसकेपछि
अहिले केही यो बारेमा चाहिँ बोल्न चाहिँ हतार हुन्छ। हेर्नुहोस्,
रविन्द्र मिश्र र धवल शमशेर राणाको पनि विषय उठेको छ।
उठेको छ।
दुईजना व्यक्ति जो चाहिँ एउटा नेपालकै जाने माने अनुहार नेता र सँगसँगै एकजना त सांसद पनि हुनुहुन्छ धवल शमशेर राणा, उहाँहरूलाई जसरी राखिएको छ अलिकति सरकारले पनि बलमिच्याइ गरेर राजावादीहरूलाई देखाइदिने हो भनेर चाहिँ लागेको हो।
हजुर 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 होइन, अब घटनास्थलमा त उहाँहरू देखिएकै हो होइन, कार्यकर्ताहरूलाई चाहिँ नि परिचालन गरेकै हो होइन। अब अलिकति ज्याजति कतै चाहिँ नि भएको छ कि छैन भन्ने कुरा अनुसन्धानबाट निर्क्योल हुने कुरा हो। न्यायालय नै छ सिङ्गो होइन, सिङ्गो न्यायालय नै छ नि, सबैको आशाको भरोसा नै न्यायालय हो होइन। अब न्यायालयले निर्णय गर्ला होइन। अब अहिले त मुद्दा चलिसकेको हुँदा उहाँहरूको बारेमा चाहिँ नि अहिले बोल्ने कुरै छैन हेर्नुहोस् केही
अहिले प्रहरीले जे गरिरहेको छ ठिक छ,
होइन। अनुसन्धान चाहिँ नि भइरहेछ, निष्पक्ष तौरले अनुसन्धान चाहिँ नि हुनुपर्छ हेर्नुहोस्, निष्पक्ष तौर
राप्रपाले भनिरहेको छ हाम्रा नेताहरूलाई रिहा गर नभए भोलिको दिनमा जे पनि हुनसक्छ।
होइन। रिहा अब नेपाल प्रहरीले गर्ने पनि होइन, नेपाल सरकारले पनि होइन। अब यो मुद्दा गइसक्यो, फौजदारी तपाईँको अनुसन्धानमा गइसकेको मुद्दा अब नेपाल प्रहरीले पनि त्यसलाई क्लोज गर्न मिल्दैन। अब एकैचोटि अभियोजन हुँदै अदालतले चाहिँ नि निर्क्योल गर्ने कुरा हो यो।
रविन्द्र मिश्रलाई हतकडी लगाएर अलिकति नागरिक समाजलाई, आम नागरिकलाई तर्साउनै खोजेको हो सरकारले, बोलिस् भने गइस है अब
होइन। रविन्द्र मिश्र तपाईँको धवल शमशेर उहाँलाई दुर्गा प्रसाईलाई हतकडी आज लगाइएको छ भने भोलि उच्च तहका व्यक्तिहरू यसै गरी प्रहरीको हिरासतमा आयो भने उनीहरूलाई पनि हतकडी लगाउने चाहिँ नि नैतिक आधार चाहिँ नि अहिले खडा भएको छ। किनभने यो नजिर त नागरिकले चाहिँ नि हेर्छन् नि त, सोसियल मिडियामा आइसकेको कुरालाई भोलिका दिनमा कोही विशिष्ट महानुभाव चाहिँ नि हतकडी नलगाइकन प्रहरीले लिएर गयो भने त प्रहरीमाथि त अर्को प्रश्न चिन्ह त चाहिँ नि आउँछ नै सरकारमाथि।
स्थापित भयो। त्यो खालको अब गतिविधि यो नजिर एउटा बस्यो।
हजुर हजुर बस्यो एकदम।
अन्त्यमा के भन्नुहुन्छ, दुर्गा प्रसाईको यो पक्राउले तरङ्गित भइरहेको होला नेपाल, अब यो घटना कसरी अगाडि बढ्छ होला तपाईँको अनुभव?
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विभिन्न अभिव्यक्तिहरू मार्फत होइन आन्दोलन चाहिँ नि विभिन्न चरणमा आन्दोलन बढाउने भनिरहेकै छ।
राप्रपाले,
सरी, राप्रपाले होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन तपाईँको विभिन्न अभिव्यक्ति मार्फत होइन आन्दोलनका कार्यक्रमहरू बढाउने भनिरहेछ।
हजुर, प्रजातन्त्र पार्टी।
अहिले पनि 8-10 समूहहरू सडकमै हुनुहुन्छ, आन्दोलन हुनुहुन्छ। अहिले सुरक्षा चुनौती एकदमै बढेको अवस्था छ। प्रहरीले चाहिँ नि नितान्त आफ्नो चाहिँ नि आफ्नो प्रहरी परिचालन चाहिँ नि आन्तरिक शान्ति सुरक्षा र अपराध नियन्त्रणमा गर्न पाएको छ जस्तो मलाई लागेको छैन होइन। यो चाहिँ नि दुर्भाग्यपूर्ण हो। प्रहरीको ध्यान खालि आन्दोलनलाई नै व्यवस्थापन गर्नेतिर गयो भने आन्तरिक सुरक्षाका चुनौतीहरू पनि धेरै बढ्छन् होइन। राज्यले चाहिँ नि राज्यको अगाडि आएका चाहिँ नि समस्याहरूलाई होइन, आन्दोलन एउटा कुरा भयो होइन, नागरिकहरू पनि सडकमा आएका छन् होइन, यस्ता मुद्दाहरूलाई समयमै व्यवस्थापन गर्यो भने प्रहरीले चाहिँ नि अन्यतिर हात खुट्टा पनि फिजाउन पाउँछ र अहिलेको अनुसन्धानलाई चाहिँ नि सरकारले हदैसम्म सहयोग गर्नुपर्छ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।